हाम्रो शब्दलाई जसले समाउन सक्यो ऊ अवश्य पार हुनेछ, किनकि कुनै पनि शब्द यस्तो छैन कि जो म बोलिरहेको छु। यति कुरो बुझ्नुस् कि जुन पनि अभिव्यक्ति छ त्यो सिधै भगवानबाट आउँछ। म कुनै प्रकाण्ड विद्वान होइन कि तपाईलाई ज्ञान दिन सकौँ। यो स्वर मात्रै मेरो हो। सबै विचार भगवानले नै पठाएको हुन्छ। यदि विचारलाई समाउन सक्नुभयो भने आफै सबै थोक ठिक हुनेछ। जीवनको 9 मूलभूत नियमहरू। बिस्तारै कुरो गर्नुहोस्, धेरै निरीक्षण गर्नुहोस्, कम बोल्नुहोस्, कसैमाथि भरोसा नगर्नुहोस्, हरपल आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्, आफूलाई शिक्षित गर्न कहिले बन्द नगर्नुहोस्, आफ्नो अहंकार र क्रोधमाथि नियन्त्रण राख्नुहोस्, सक्दो मुस्कुराउनुहोस् र चिन्ता गर्न छोड्नुहोस्, परिवार हरेक चिजभन्दा माथि हो भन्ने सोच्नुहोस्। प्रकृतिको 3 नियम। प्रकृतिको पहिलो नियम अनुसार यदि खेतमा बिउ छरिएन भने भगवानले घाँस भुसले भरिदिन्छ। ठिक त्यसै किसिमले दिमागमा सकारात्मक विचार भरिएन भने नकारात्मक विचार आफ्नो ठाउँ नै ओगट्नेछ। प्रकृतिको दोस्रो नियम अनुसार जोसँग जे हुन्छ त्यसले त्यही बाँड्नेछ। खुसी खुस बाँड्छ, दुखी दुख बाँड्छ, ज्ञानी ज्ञान बाँड्छ, भ्रमित भ्रम बाँड्छ भने भयभीत भय बाँड्छ। प्रकृतिको तेस्रो नियम अनुसार तपाईलाई जीवनमा जे मिल्यो त्यसलाई पचाउन सिक्नुहोस्, किनकि भोजन पचेन भने रोग बढ्छ, पैसा पचेन भने देखावट बढ्छ, कुरो पचेन भने कुरौटेपन बढ्छ, प्रशंसा पचेन भने अहंकार बढ्छ, अपमान पचेन भने दुश्मनी बढ्छ, राज पचेन भने खतरा बढ्छ, दुःख पचेन भने निराशा बढ्छ, सुख पचेन भने पाप बढ्छ। कुरो तितो लाग्न सक्छ, तर सत्य यही नै हो। यही तितो सत्यलाई स्वीकारेरै जीवन सार्थक अवश्य हुनेछ। जो मानिस धेरै रिसाउँछ ऊ कस्तो हुन्छ? 1 नम्बर, धेरै रिसाउने मानिस जसलाई पनि माया गर्छ, उसले धेरै नै सम्हालेर राख्छ। 2 नम्बर, धेरै रिसाउने मानिस दिलको सबैभन्दा सफा हुन्छ। 3 नम्बर, धेरै रिसाउने मानिस झुटो कुरो गर्ने मानिसलाई एकदमै अपहेलना गर्छ। 4 नम्बर, धेरै रिसाउने मानिस तपाईसँग लामो समयसम्म रिसाएर बस्नै सक्दैन अनि हरपल तपाईको केयर पनि गर्नेछ। यसकारण तपाईसँग पनि कोही धेरै रिसाउने कोही छ भने उसलाई यो भिडियो अवश्य पठाउनु होला। याद राख्नुहोस्, 1 र 1 मिलेर 2 भए यसलाई गणित भनिन्छ। 1 र 1 मिलेर 11 हुन्छ भने यसलाई संगठन भनिन्छ। 1 र 1 मिलेर 1 नै हुन्छ भने यसलाई माया भनिन्छ। 1 र 1 मिलेर 0 हुन्छ भने यसलाई अध्यात्म भनिन्छ। एकलाई एकसँग मिल्नै दिएन भने यसलाई कूटनीति भनिन्छ। अन्तमा एकको विरुद्ध एकलाई उभ्यायो भने यसलाई राजनीति भनिन्छ। कसै कसैको मनोदशा नै यस्तो हुन्छ कि उसलाई जसले आफ्नो ज्यानभन्दा बढी सेवा गरेको हुन्छ, जसले भगवानसँग प्रार्थना गरेर उसको जीवन रक्षाको कामना गर्छ, जसले संसारको अनेकौं कुटिल मनोवृत्ति भएको मान्छेसँग पनि सङ्घर्ष गरेर उसको सुरक्षा गरेको हुन्छ, उसैको मन कसरी दुखाउने, उसैको मनोदशा कसरी विचलित गर्नेतिर हरपल लागिरहेको हुन्छ, उसलाई गरेको सेवालाई उसको कर्तव्य सम्झेको हुन्छ, उसलाई गरेको सम्पूर्ण कार्यलाई अपहेलना गरेर उसको मनोदशा गिराउन खोजिरहेको हुन्छ। जुन महिलाको श्रीमान साथ दिन्छ बस त्यही महिला महारानी बनेर बस्छ, अन्यथा कोही बच्चाहरूको लागि बाँचिरहेको हुन्छ भने कोही लाज शर्मको बोझ मुनि बसेको हुन्छ र कष्टकर दिन बिताइरहेको हुन्छ। श्रीमतीलाई खुसी राख्ने श्रीमान एक दिन मालामाल हुन्छ र श्रीमतीलाई रुवाउने श्रीमान एक न एक दिन कंगाल अवश्य हुनेछ। यदि पुरुष समझदार भएन भने उसको स्त्री पीडित हुन्छ र घरको स्त्री समझदार भएन भने त्यो घर नै भताभङ्ग हुन्छ। एक दिन तपाईलाई अवश्य थाहा हुनेछ कि तपाई जसलाई आफ्नो ज्यानभन्दा बढी चाहनुहुन्छ ऊ बिना तपाई बाँच्न सक्नुहुन्न। त्यसै दिन उसले तपाईलाई जिउन दिने छैन। त्यसकारण समय छँदै आफूलाई सम्हाल्नुहोस् र आफ्नो जीवन अरूको कारण बर्बाद हुन नदिनुस्। टेन्सन त्यति नै लिनुस् जतिले काम होस्, त्यति नलिनुस् कि जिन्दगी नै समाप्त होस्। मानिस कतिसम्म स्वार्थी हुने गर्छ बुझ्न धेरै गाह्रो हुन सक्छ, तर ध्यान दिएर विचार गर्यौं भने सबै छर्लङ्गै हुनेछ। मानिसलाई आफ्नो काम निकाल्नु छ भने तपाईलाई पटक पटक सम्पर्क गर्न खोज्छ। तपाईलाई फुर्सद नभए पनि तपाईसँग यसरी प्रस्तुत हुन्छ कि तपाईले समय मिलाएर उसँग कुरा गर्न बाध्य हुनुहुनेछ। तपाईको सन्चो बिसन्चो तपाईको दैनिकीसम्म याद गरेर बसेको हुन्छ। तपाईलाई कति बेला फुर्सद हुन्छ त्यसै बेला सम्पर्क गर्न सक्छ। तपाईको दैनिकी तपाईलाई थाहा हुँदैन, तर उसले सबै सम्झेर बसेको हुन्छ। उसको यस्तो व्यवहारले तपाईलाई आश्चर्य पनि लाग्न सक्छ। त्यति मात्रै नभएर तपाईले यतिसम्म सोच्न बाध्य हुनुहुनेछ कि कतै उसले तपाईलाई आफ्नो जिन्दगीको अभिन्न अङ्ग नै त सम्झेको छैन। तपाईको मनमा भएको कुरो बुझे जस्तो गर्न सक्छ। यो सिलसिला तबसम्म चल्नेछ जबसम्म कि उसले तपाईबाट पाउन खोजेको उसको व्यक्तिगत स्वार्थको पूर्ति हुँदैन। तपाईसँग गरेको व्यवहारले ऊ तपाईलाई आफ्नो मनमुटुमा नै बसाए जस्तो नै लाग्नेछ। यी सबै कुराहरू सहज हुँदै जाँदा तपाई उसँग अति नै प्रभावित भए पनि एक्कासी तपाईसँगको सम्बन्ध भताभुङ्ग हुनेछ। तपाई उसलाई धेरै नै पीडा दिएको अनुभूति गराउनेछ। तपाईले पटक पटक सम्पर्क गर्न खोजे पनि आफूलाई अति नै बिजी भएको जस्तो अनुभूति गराउन सक्छ। तपाईलाई उसले चिनेकै छैन जस्तो व्यवहार देखाउन सक्छ। यी र यस्तै व्यवहारहरूले तपाईको चित्त दुखे पनि उसलाई कुनै फरक परेकै छैन जस्तो अनुभूति पनि गराउन सक्छ। यी सबैको कारण जे जस्तो भए पनि एउटा बिर्सिनै नहुने कारण के हुन सक्छ भने या त उसले तपाईबाट खोजेको आफ्नो स्वार्थ पूरा भएको हुन सक्छ, या उसले तपाईबाट खोजेका चिजहरू तपाईबाट पूर्ति हुने कुनै अवस्था नदेखेर तपाईसँग टाढा भएको हुन सक्छ। हामी यस्तो समाजमा छौँ कि यहाँ आफ्नो स्वार्थको लागि मानिसहरू जे पनि गर्न खोज्छ। आफ्नो स्वार्थ पूर्ति भए पनि हामीलाई छोडेर जाने छ भने आफ्नो स्वार्थ पूर्ति नहुने अवस्था देखेपछि हामीबाट टाढा हुन खोज्नेछ। आफ्नोसँग टाढा हुन को चाहन्छ र बस मजबुरी टाढा गरिदिन्छ। घर उतै छुट्यो, सहर उतै छुट्यो, चाडबाड उतै छुट्यो, रहर उतै छुट्यो। यता त केवल मेरो ज्यान छ जसको काँधमा बस अनेक जिम्मेवारी मात्र छ। कहिले मर्न नै पर्छ भने म तिमीलाई भनेरै मर्न जान्न, नभनिकनै जानेछु। मलाई तिमी राम्रोसँग चिनेकी छौ र म कहिले मजाक गर्दैन। यदि यस संसारमा तिमीलाई मन पराउने हजारौं छ भने तिमी बुझ्नु कि त्यसमध्ये एक म हुँ। यदि यस संसारमा तिमीलाई मन पराउने कोही एक भयो भने बुझ्नु कि त्यो म नै हुँ। यदि यस संसारमा तिमीलाई मन पराउने कोही भएन भने बुझ्नु कि म मरिसकेको छु। पुरुषले गर्ने शङ्का र निगरानी नै नारीका लागि प्रेम हो जस्तो लाग्छ। नारीले किन बुझ्दैन? पुरुष आफ्नो मन पर्ने स्त्रीलाई छुने हावालाई त दुश्मन ठान्छ भने उसको अर्को प्रेमी कसरी स्वीकार्न सक्छ? हाम्रो शब्दलाई जसले समाउन सक्यो ऊ अवश्य पार हुनेछ, किनकि कुनै पनि शब्द यस्तो छैन कि जो म बोलिरहेको छु। यति कुरो बुझ्नुहोस् कि जुन पनि अभिव्यक्ति छ त्यो सिधै भगवानबाट आउँछ। म कुनै प्रकाण्ड विद्वान होइन कि तपाईलाई ज्ञान दिन सकौँ। यो स्वर मात्रै मेरो हो। सबै विचार भगवानले नै पठाएको हुन्छ। यदि विचारलाई समाउन सक्नुभयो भने आफै सबै थोक ठिक हुनेछ। कसै कसैको मनोदशा नै यस्तो हुन्छ कि उसलाई जसले आफ्नो ज्यानभन्दा बढी सेवा गरेको हुन्छ, जसले भगवानसँग प्रार्थना गरेर उसको जीवन रक्षाको कामना गर्छ, जसले संसारको अनेकौं कुटिल मनोवृत्ति भएको मान्छेसँग पनि सङ्घर्ष गरेर उसको सुरक्षा गरेको हुन्छ, उसैको मन कसरी दुखाउने, उसैको मनोदशा कसरी विचलित गर्नेतिर हरपल लागिरहेको हुन्छ।
उसलाई गरेको सेवालाई उसको कर्तव्य सम्झेको हुन्छ। उसलाई गरेको सम्पूर्ण कार्यलाई अपहेलना गरेर उसको मनोदशा गिराउन खोजिरहेको हुन्छ। जुन महिलाको श्रीमान साथ दिन्छ बस त्यही महिला महारानी बनेर बस्छ, अन्यथा कोही बच्चाहरूको लागि बाँचिरहेको हुन्छ भने कोही लाज शर्मको बोझ मुनि बसेको हुन्छ र कष्टकर दिन बिताइरहेको हुन्छ। श्रीमतीलाई खुसी राख्ने श्रीमान एक दिन मालामाल हुन्छ र श्रीमतीलाई रुवाउने श्रीमान एक न एक दिन कंगाल अवश्य हुनेछ। यदि पुरुष समझदार भएन भने उसको स्त्री पीडित हुन्छ र घरको स्त्री समझदार भएन भने त्यो घर नै भताभङ्ग हुन्छ। एक दिन तपाईलाई अवश्य थाहा हुनेछ कि तपाई जसलाई आफ्नो ज्यानभन्दा बढी चाहनुहुन्छ ऊ बिना तपाई बाँच्न सक्नुहुन्न। त्यसै दिन उसले तपाईलाई जिउन दिने छैन। त्यसकारण समय छँदै आफूलाई सम्हाल्नुहोस् र आफ्नो जीवन अरूको कारण बर्बाद हुन नदिनुहोस्। टेन्सन त्यति नै लिनुहोस् जतिले काम होस्, त्यति नलिनुहोस् कि जिन्दगी नै समाप्त होस्। मानिस कतिसम्म स्वार्थी हुने गर्छ बुझ्न धेरै गाह्रो हुन सक्छ, तर ध्यान दिएर विचार गर्यौं भने सबै छर्लङ्गै हुनेछ। मानिसलाई आफ्नो काम निकाल्नु छ भने तपाईलाई पटक पटक सम्पर्क गर्न खोज्छ। तपाईलाई फुर्सद नभए पनि तपाईसँग यसरी प्रस्तुत हुन्छ कि तपाईले समय मिलाएर उसँग कुरा गर्न बाध्य हुनुहुनेछ। तपाईको सन्चो बिसन्चो तपाईको दैनिकीसम्म याद गरेर बसेको हुन्छ। तपाईलाई कति बेला फुर्सद हुन्छ त्यसै बेला सम्पर्क गर्न सक्छ। तपाईको दैनिकी तपाईलाई थाहा हुँदैन, तर उसले सबै सम्झेर बसेको हुन्छ। उसको यस्तो व्यवहारले तपाईलाई आश्चर्य पनि लाग्न सक्छ। त्यति मात्रै नभएर तपाईले यतिसम्म सोच्न बाध्य हुनुहुनेछ कि कतै उसले तपाईलाई आफ्नो जिन्दगीको अभिन्न अङ्ग नै त सम्झेको छैन। तपाईको मनमा भएको कुरो बुझे जस्तो गर्न सक्छ। यो सिलसिला तबसम्म चल्नेछ जबसम्म कि उसले तपाईबाट पाउन खोजेको उसको व्यक्तिगत स्वार्थको पूर्ति हुँदैन। तपाईसँग गरेको व्यवहारले ऊ तपाईलाई आफ्नो मनमुटुमा नै बसाए जस्तो नै लाग्नेछ। यी सबै कुराहरू सहज हुँदै जाँदा तपाई उसँग अति नै प्रभावित भए पनि एक्कासी तपाईसँगको सम्बन्ध भताभुङ्ग हुनेछ। तपाई उसलाई धेरै नै पीडा दिएको अनुभूति गराउनेछ। तपाईले पटक पटक सम्पर्क गर्न खोजे पनि आफूलाई अति नै बिजी भएको जस्तो अनुभूति गराउन सक्छ। तपाईलाई उसले चिनेकै छैन जस्तो व्यवहार देखाउन सक्छ। यी र यस्तै व्यवहारहरूले तपाईको चित्त दुखे पनि उसलाई कुनै फरक परेकै छैन जस्तो अनुभूति पनि गराउन सक्छ। यी सबैको कारण जे जस्तो भए पनि एउटा बिर्सिनै नहुने कारण के हुन सक्छ भने या त उसले तपाईबाट खोजेको आफ्नो स्वार्थ पुरा भएको हुन सक्छ, या उसले तपाईबाट खोजेका चिजहरू तपाईबाट पूर्ति हुने कुनै अवस्था नदेखेर तपाईसँग टाढा भएको हुन सक्छ। हामी यस्तो समाजमा छौँ कि यहाँ आफ्नो स्वार्थको लागि मानिसहरू जे पनि गर्न खोज्छ। आफ्नो स्वार्थ पूर्ति भए पनि हामीलाई छोडेर जाने छ भने आफ्नो स्वार्थ पूर्ति नहुने अवस्था देखेपछि हामीबाट टाढा हुन खोज्नेछ। आफ्नोसँग टाढा हुन को चाहन्छ र बस मजबुरी टाढा गरिदिन्छ। घर उतै छुट्यो, सहर उतै छुट्यो, चाडबाड उतै छुट्यो, रहर उतै छुट्यो। यता त केवल मेरो ज्यान छ जसको काँधमा बस अनेक जिम्मेवारी मात्र छ। कहिले मर्न नै पर्छ भने म तिमीलाई भनेरै मर्न जान्न, नभनिकनै जानेछु। मलाई तिमी राम्रोसँग चिनेकी छौ र म कहिले मजाक गर्दैन। यदि यस संसारमा तिमीलाई मन पराउने हजारौं छ भने तिमी बुझ्नु कि त्यसमध्ये एक म हुँ। यदि यस संसारमा तिमीलाई मन पराउने कोही एक भयो भने बुझ्नु कि त्यो म नै हुँ। यदि यस संसारमा तिमीलाई मन पराउने कोही भएन भने बुझ्नु कि म मरिसकेको छु। पुरुषले गर्ने शङ्का र निगरानी नै नारीका लागि प्रेम हो जस्तो लाग्छ। नारीले किन बुझ्दैन? पुरुष आफ्नो मन पर्ने स्त्रीलाई छुने हावालाई त दुश्मन ठान्छ भने उसको अर्को प्रेमी कसरी स्वीकार्न सक्छ? हाम्रो शब्दलाई जसले समाउन सक्यो ऊ अवश्य पार हुनेछ, किनकि कुनै पनि शब्द यस्तो छैन कि जो म बोलिरहेको छु। यति कुरो बुझ्नुहोस् कि जुन पनि अभिव्यक्ति छ त्यो सिधै भगवानबाट आउँछ। म कुनै प्रकाण्ड विद्वान होइन कि तपाईलाई ज्ञान दिन सकूँ। यो स्वर मात्रै मेरो हो। सबै विचार भगवानले नै पठाएको हुन्छ। यदि विचारलाई समाउन सक्नुभयो भने आफै सबै थोक ठिक हुनेछ। मानिस कतिसम्म स्वार्थी हुने गर्छ बुझ्न धेरै गाह्रो हुन सक्छ, तर ध्यान दिएर विचार गर्यौं भने सबै छर्लङ्गै हुनेछ। मानिसलाई आफ्नो काम निकाल्नु छ भने तपाईलाई पटक पटक सम्पर्क गर्न खोज्छ। तपाईलाई फुर्सद नभए पनि तपाईसँग यसरी प्रस्तुत हुन्छ कि तपाईले समय मिलाएर उसँग कुरा गर्न बाध्य हुनुहुनेछ। तपाईको सन्चो बिसन्चो तपाईको दैनिकीसम्म याद गरेर बसेको हुन्छ। तपाईलाई कति बेला फुर्सद हुन्छ त्यसै बेला सम्पर्क गर्न सक्छ। तपाईको दैनिकी तपाईलाई थाहा हुँदैन, तर उसले सबै सम्झेर बसेको हुन्छ। उसको यस्तो व्यवहारले तपाईलाई आश्चर्य पनि लाग्न सक्छ। त्यति मात्रै नभएर तपाईले यतिसम्म सोच्न बाध्य हुनुहुनेछ कि कतै उसले तपाईलाई आफ्नो जिन्दगीको अभिन्न अङ्ग नै त सम्झेको छैन। तपाईको मनमा भएको कुरो बुझे जस्तो गर्न सक्छ। यो सिलसिला तबसम्म चल्नेछ जबसम्म कि उसले तपाईबाट पाउन खोजेको उसको व्यक्तिगत स्वार्थको पूर्ति हुँदैन। तपाईसँग गरेको व्यवहारले ऊ तपाईलाई आफ्नो मनमुटुमा नै बसाए जस्तो नै लाग्नेछ। यी सबै कुराहरू सहज हुँदै जाँदा तपाई उसँग अति नै प्रभावित भए पनि एक्कासी तपाईसँगको सम्बन्ध भताभुङ्ग हुनेछ। तपाई उसलाई धेरै नै पीडा दिएको अनुभूति गराउनेछ। तपाईले पटक पटक सम्पर्क गर्न खोजे पनि आफूलाई अति नै बिजी भएको जस्तो अनुभूति गराउन सक्छ। तपाईलाई उसले चिनेकै छैन जस्तो व्यवहार देखाउन सक्छ। यी र यस्तै व्यवहारहरूले तपाईको चित्त दुखे पनि उसलाई कुनै फरक परेकै छैन जस्तो अनुभूति पनि गराउन सक्छ। यी सबैको कारण जे जस्तो भए पनि एउटा बिर्सिनै नहुने कारण के हुन सक्छ भने या त उसले तपाईबाट खोजेको आफ्नो स्वार्थ पुरा भएको हुन सक्छ, या उसले तपाईबाट खोजेका चिजहरू तपाईबाट पूर्ति हुने कुनै अवस्था नदेखेर तपाईसँग टाढा भएको हुन सक्छ। हामी यस्तो समाजमा छौँ कि यहाँ आफ्नो स्वार्थको लागि मानिसहरू जे पनि गर्न खोज्छ। आफ्नो स्वार्थ पूर्ति भए पनि हामीलाई छोडेर जाने छ भने आफ्नो स्वार्थ पूर्ति नहुने अवस्था देखेपछि हामीबाट टाढा हुन खोज्नेछ। कसै कसैको मनोदशा नै यस्तो हुन्छ कि उसलाई जसले आफ्नो ज्यानभन्दा बढी सेवा गरेको हुन्छ, जसले भगवानसँग प्रार्थना गरेर उसको जीवन रक्षाको कामना गर्छ, जसले संसारको अनेकौं कुटिल मनोवृत्ति भएको मान्छेसँग पनि सङ्घर्ष गरेर उसको सुरक्षा गरेको हुन्छ, उसैको मन कसरी दुखाउने, उसैको मनोदशा कसरी विचलित गर्नेतिर हरपल लागिरहेको हुन्छ। उसलाई गरेको सेवालाई उसको कर्तव्य सम्झेको हुन्छ। उसलाई गरेको सम्पूर्ण कार्यलाई अपहेलना गरेर उसको मनोदशा गिराउन खोजिरहेको हुन्छ। एक दिन तपाईलाई अवश्य थाहा हुनेछ कि तपाई जसलाई आफ्नो ज्यानभन्दा बढी चाहनुहुन्छ ऊ बिना तपाई बाँच्न सक्नुहुन्न। त्यसै दिन उसले तपाईलाई जिउन दिने छैन। त्यसकारण समय छँदै आफूलाई सम्हाल्नुहोस् र आफ्नो जीवन अरूको कारण बर्बाद हुन नदिनुहोस्।